नमस्ते नमस्कार साथीहरू, तपाईहरुलाई यस भिडियोमा स्वागत छ। आज हामी यस भिडियोमा शिक्षक सेवा आयोग अन्तर्गत रहेर मोडल क्वेसन हामी सेट छलफल गर्नेछौँ। त्यही भएर भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी यस भिडियोमा निभावी प्रावि दुवै तहको हामीले मोडल क्वेसन सेट यस भिडियोमा छलफल गर्नेछौँ। सँगसँगै तपाईहरु डट सँगसँगै लिएर बस्नुहोला, आफ्नो अनुमान आफै गर्नुहोला, कतिको मिल्यो कतिको मिलेन भनेर। ल त्यसरी हामी प्रश्न नम्बर 1 मा भनिएको छ, शिक्षा ऐन 2028 को उद्देश्य कार्यान्वयन गर्न कुनै बाधा अट्काउ परेमा त्यस्तो बाधा अट्काउ हटाउन कसले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी आदेश निकाल्न सक्ने व्यवस्था गरिएको छ? हो, कुनै काम अट्काउ परेमा अट्काउ हटाउन नेपाल राजपत्रमा सूचना प्रकाशित कसले गर्दछ? नेपाल सरकार। प्रश्न अप्सन नम्बर ए मा, अप्सन नम्बर बी मा रहेको छ सर्वोच्च अदालत र अप्सन नम्बर सी मा रहेको छ सङ्घीय संसद र अप्सन नम्बर डी मा रहेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। ल यसको राइट एन्सर कुन हुन्छ? एक हो, 1 को कति हुन्छ? ए हो, नेपाल सरकार। A is correct answer. त्यसै चाले अब प्रश्न नम्बर 2 मा, प्रश्न नम्बर 2 मा के भनिएको छ? बहुविश्वविद्यालयको अवधारणा सर्वप्रथम शिक्षा सम्बन्धी कुन आयोगको प्रतिवेदनले सिफारिस गरिएको थियो भनेको छ। हो, बहुविश्वविद्यालयको अवधारणा सर्वप्रथम शिक्षा सम्बन्धी कुन आयोगको प्रतिवेदनले सिफारिस गरेको थियो? अप्सन नम्बर ए मा रहेको छ शाही उच्च शिक्षा आयोगको प्रतिवेदन 2040, अप्सन नम्बर बी उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन 2055 रहेको छ, अप्सन नम्बर सीमा शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2058 र अप्सन नम्बर डीमा रहेको छ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर हुन्छ अप्सन नम्बर डी राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। अब प्रश्न नम्बर 3 मा, प्रश्न नम्बर 3 मा विद्यार्थी एक पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ, यो भनाइ कसको हो? कसको हो? ल, तलको भनाइ कसको हो भनेर यो भनाइ तलका मध्ये कसको हो भनेको छ। एमा रहेको छ रुसो, बीमा प्लेटो, अनि सीमा अरस्तु र डीमा रहेको छ क्रो एन्ड क्रो। अब प्रश्न नम्बर 3 को एन्सर ए रुसो है साथीहरू, रुसो, ए रुसोले भनेको छ। ल त्यसै चाले गरेर अब प्रश्न नम्बर 4 मा रहेको छ। प्रश्न नम्बर 4 मा उत्तर बाल्य अवस्थामा बालबालिकाहरूले सामाजिकीकरणका लागि अवलम्बन गर्ने तरिका कुन हो? हो, सामाजिकीकरण समाजमा घुलमिल हुन अनुकरण गर्ने भनेको छ, साथी समूहबाट प्रभावित हुने भनेको छ अप्सन नम्बर बीमा, अप्सन नम्बर सीमा सामाजिक कार्य गर्ने र अप्सन नम्बर डीमा आदेश पालना गर्ने। यसको राइट एन्सर कुन हुन्छ? 4 को हो, सामाजिकीकरण गर्दाखेरि साथी समूहबाट प्रभावित हुने, ए यो साथीले यस्तो गर्छ म पनि गर्छु हैन, मेरो साथीले यस्तो गर्छ म किन सक्दैन भनेर यो सामाजिकीकरणमा हुन्छ। ल बी is correct answer, 4 नम्बरको बी। ल 5 नम्बरको भनिएको छ ग्याङ उमेर, ग्याङ एज भनेर तलका मध्ये कुन उमेर अवधिलाई चिनिन्छ भनेको छ। हो, पूर्व बाल्य अवस्था भनेको छ, युवा अवस्था भनेको छ, उत्तर बाल्य अवस्था र यौवन अवस्था। तपाईहरुलाई थाहा भएकै कुरो ग्याङ एज भनेको कुन हो भनेर हैन। हो, उत्तर बाल्य अवस्था ग्याङ एज भनेर उत्तर बाल्य अवस्था, option number C is correct answer. ल 6 नम्बरको प्रश्न हेरौँ, के भनिएको छ? शारीरिक तथा मानसिक रूपमा स्वस्थ तथा सिकाइमा कुनै पनि कठिनाई नभएको बालकको सिकाइको लागि आवश्यक पर्ने महत्त्वपूर्ण पक्ष तलका मध्ये कुन हो भनिएको छ। हो।
शारीरिक तथा मानसिक रूपमा स्वस्थ तथा सिकाइमा कुनै पनि कठिनाइ नभएको बालकको सिकाइको लागि आवश्यक पर्ने महत्त्वपूर्ण पक्ष तलका मध्ये कुन हो भनेको छ। परिपक्वता अप्सन नम्बर एमा, अप्सन नम्बर बीमा लैङ्गिकता र अप्सन नम्बर सीमा रहेको छ सिकाइ वातावरण र अप्सन नम्बर डीमा वृद्धि। यसको 6 नम्बरको के हुन्छ? 6 नम्बरको करेक्ट एन्सर हो साथीहरू अप्सन नम्बर सी, सिकाइ वातावरण हो, सिकाइ वातावरण। ल, अब प्रश्न नम्बर 7 मा के भनिएको छ? कक्षा कोठामा विद्यार्थीलाई उत्प्रेरित गराउनका लागि शिक्षकले विशेष ध्यान पुर्याउनु पर्ने पक्ष कुन हो? ल त, कक्षा कोठामा विद्यार्थीलाई उत्प्रेरित गराउन शिक्षकले विशेष ध्यान दिनुपर्ने कुरा के हो? ल त, पाठ योजना हो कि विद्यार्थीको पारिवारिक अवस्था हो कि विद्यार्थीको रुचि हो कि बसाइ व्यवस्थापन हो? अब यसमा त विद्यार्थीको पारिवारिक हुँदै हुँदैन उत्प्रेरित गर्नलाई हो। के हुन्छ यसको राइट एन्सर? अब बसाइ व्यवस्थापन त हुँदै हुँदैन विद्यार्थीको रुचि अनुसार कक्षा कोठामा हो। पाठ योजना, यसको करेक्ट एन्सर भनेको विद्यार्थीको रुचि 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 विद्यार्थीको रुचि अनुसार हो उत्प्रेरित गराउन। ल, अब 8 नम्बरकोमा के भनेको छ? कुनै बालकले साइकल चलाउन जान्नुले तलका मध्ये कुन पक्षसँग बढी तादात्म्यता राख्दछ? कुनै बालकले साइकल चलाउन जान्नु तलको भनेपछि सिकाइ हो कि परिपक्वता र सिकाइ हो कि परिपक्वता हो कि सिकाइका पूर्णता हो, हैन? यसको त करेक्ट एन्सर तपाईहरुलाई थाहा भइसकेको होला 8 नम्बरको। के हो? कुनै बालकले साइकल चलाउन जान्नु भनेको छ नि त सिक्नु हुन्छ नि हो, सिकाइ सिकाइ सिकाइ, जान्नु भनेको सिक्नु। ल, अब 9 नम्बरकोमा के भनेको छ? स्वाभाविक उत्तेजनामा चाहिँ अस्वाभाविक उत्तेजनामा पनि स्वाभाविक प्रतिक्रिया देखाउन सक्ने बनाउनु कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ हो? यसमा अपरेट कन्डिसन थ्योरी भनेको छ, अप्सन नम्बर बीमा क्लासिकल कन्डिसन थ्योरी र अप्सन नम्बर सीमा ट्रायल इरर लर्निङ थ्योरी भनेको छ र डी नम्बरमा इन्साइटफुल लर्निङ थ्योरी भनेको छ। यसको कुन हुन्छ? स्वाभाविक, हैन? अब यो स्वाभाविक भनेको छ हो। यसमा अब खाना घन्टी बजाउनु सास खाना दिनु अनि र्याल निकाल्नु हुन्छ हो। अनि त्यसै चाले अस्वाभाविक भने घन्टी बजायो तर खाना नदिए पनि र्याल निकाल्नु, यो भनेको क्लासिकल कन्डिसन थ्योरी भनेर हामीले अप्सन नम्बर बी पढेको होला है। ल, 10 नम्बरको भनिएको छ। 10 नम्बरमा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सृजनात्मक सोचको विकास कुन तहको शिक्षाको सक्षमता हो? सृजनात्मक भनेको छ। प्रारम्भिक बाल विकास र शिक्षा भनेको छ। आधारभूत शिक्षा कक्षा 4-5 हो, अप्सन नम्बर सीमा रहेको छ। आधारभूत शिक्षा कक्षा 1-3 र आधारभूत शिक्षा कक्षा 6-8। यसको राइट एन्सर 10 नम्बरको कुन हुन्छ? ल साथीहरू, प्रारम्भिक हो, सिर्जनात्मक सोच भनेर दिएको छ। ल, त्यसै चाले गरेर 11 नम्बरकोमा के भनेको छ? कक्षामा छिटो सिक्ने, हेर्नुहोस् है, कक्षामा चाहिँ छिटो सिक्ने अनि ढिलो सिक्ने तथा सिकाइ समस्या भएका विद्यार्थी पनि हुन्छन् हो। छिटो ढिलो सिक्छ कक्षामा, कुनै कुनै विद्यार्थी छिटो पनि सिक्छ, कुनै कुनै विद्यार्थी ढिलो पनि सिक्छ हो। सिकाइ समस्या भएका विद्यार्थीहरूको लागि प्रदान गरिने सहयोग अर्थात् स्क्याफोल्डिङ कुन पक्षसँग सम्बन्धित छ? ल, अब अप्सन नम्बर एमा रहेको छ अभिभावकको सहयोग, शिक्षकको निरन्तर पृष्ठभूमि, दौतरीय सिकाइ भनेको छ। अभिभावक शिक्षक सहयोग, यसमा कुन हुन्छ? 11 नम्बरको राइट एन्सर शिक्षकको निरन्तर पृष्ठभूमि हुन्छ हो। अब जान्ने मान्छेलाई पनि त्यही अनुसारले पढाउनु पर्यो, नजान्ने मान्छेलाई पृष्ठभूमि निरन्तर सिकाइदिनु पर्यो हो, त्यसरी नै हुन्छ। ल, अब 12 नम्बरको क्वेसनमा भनेको छ आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम अनुसार पाठ्यक्रमको समग्र संरचनामा हाम्रो सेरोफेरो विषयको पाठ्यक्रमलाई एकीकृत पाठ्यक्रमको कुन ढाँचामा अन्तर्गत राखिएको छ? कुन ढाँचा? आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम कुन ढाँचा अन्तर्गत राखिएको छ सेरोफेरोलाई हो? मल्टिडिसिप्लिनरी भनेको छ, ट्रान्सडिसिप्लिनरी भनेको छ, इन्टरडिसिप्लिनरी भनेको छ अनि डिसिप्लिनरी। यसको 12 नम्बरको राइट एन्सर कुन हुन्छ? 12 हो, इन्टरडिसिप्लिनरी हो। इन्टरडिसिप्लिनरी भनेको चाहिँ धेरै विषयहरू रहेको छ। हाम्रो सेरोफेरोमा कतिवटा विषयहरू हुन्छ हो, सामाजिक हो, सामाजिक पनि हुन्छ, नेपाली पनि हुन्छ हो, अनि विज्ञान पनि हुन्छ, गणित पनि हुन्छ हो, यसरी नै हुन्छ। अनि त्यही भएर मल्टिडिसिप्लिनरी भने साथीहरू इन्टरडिसिप्लिनरी एकअर्कालाई गाँसिएको छ, त्यही भएर। ल अब 13 नम्बरको प्रश्नमा, 13 नम्बरमा भने शिक्षकले शिक्षणको लागि तलका मध्ये कस्तो सामग्री प्रयोग गर्न जोड दिनुपर्छ हो? शिक्षकले शिक्षण गर्नका लागि कस्तो सामग्री जोड दिनुपर्छ? ल मूल्य नपर्ने, कम मूल्य पर्ने, शिक्षक विद्यार्थीले बनाएका, बजारमा पाइने। ल यसको राइट एन्सर भन्नु त। यसको राइट एन्सर एकदमै सजिलो। शिक्षकले शिक्षणको लागि तलका मध्ये कस्तो सामग्री प्रयोग गर्न जोड दिनुपर्छ? 13 को हो, शिक्षक विद्यार्थीले बनाएको है साथीहरू, शिक्षक विद्यार्थीले बनाएको। Option number C is correct answer. त्यसरी नै अब 14 नम्बरको प्रश्न, पाठ्यपुस्तकमा रहेका विषयवस्तुलाई वास्तविक संसारसँग सिकाइको तादात्म्यता कायम गर्न कुन शिक्षण विधि बढी प्रभावकारी मानिन्छन्? ल कुन शिक्षण विधि? फेरि क्वेसन एक छ, पाठ्यपुस्तकमा रहेको विषयवस्तुलाई वास्तविक संसारसँग सिकाइको तादात्म्यता, वास्तविक पाठ्यपुस्तकमा जे हुन्छ त्यसलाई वास्तविक सिकाइ संसारसँग वास्तविक गर्न तादात्म्यता कायम गर्न कुन शिक्षण विधि बढी प्रभावकारी मानिन्छ? अप्सन नम्बर एमा रह्यो समस्या समाधानका आधारित विधि, अप्सन नम्बर बीमा समूह सिकाइ, अप्सन नम्बर सीमा घटना अध्ययन विधि र अप्सन नम्बर डीमा रहेको छ परियोजनामा आधारित विधि भनेको छ। यसमा के हुन्छ? 14 नम्बरको प्रश्न हो, परियोजनामा आधारित विधि सिकाइ हो, परियोजनामा आधारित सिकाइ। ल त्यसै चालु गरेर प्रश्न 15 नम्बरको प्रश्न, विद्यार्थीहरूको लेखाइ सम्बन्धी क्षमता परीक्षणका लागि प्रयोग परीक्षण विधि कुन हो? प्रयोग परीक्षण विधि कुन हो भनेको छ। द्रुत लेखन प्रतियोगिता, लामो उत्तरात्मक प्रश्नमा लेखन, सुनाइको आधारमा लेखन, छोटो उत्तरात्मक यसको प्रश्नमा लेखन भनिएको छ। यसको राइट एन्सर विद्यार्थीलाई लेखाइ सम्बन्धी क्षमता कुन विधि? द्रुत लेखन प्रतियोगिता, लामो उत्तरात्मक प्रश्नमा लेखन, सुनाइको आधारमा लेखन र छोटो उत्तरात्मक प्रश्नमा लेखन। यसको राइट एन्सर 15 नम्बरको हो, लामो उत्तर लेखाइ भन्नु बित्तिकै लामो उत्तरात्मक प्रश्न हो, यसरी हुन्छ। ल 16 नम्बरको प्रश्न भनिएको छ, सूर्यबाट ग्रहसम्मको दूरीको आधारमा, सूर्यबाट यो सूर्य भयो हो, ग्रहको दूरीको आधारमा नजिकदेखि टाढासम्मको ग्रह नजिक टाढासम्मको क्रम मिलाउँदा तलका मध्ये कुन चाहिँ क्रम सही छ भनेको छ। यसमा भनेको छ बृहस्पति होइन पृथ्वी, ए नम्बरमा पृथ्वी, बृहस्पति, मङ्गल, शनि र यो रङ भइहाल्यो, मङ्गल छ यतातिर हो, पृथ्वी, मङ्गल, शनि, बृहस्पति भनेको छ योहरू। अनि पृथ्वी, बृहस्पति, शनि, मङ्गल भनेको छ, पृथ्वी, मङ्गल, बृहस्पति, शनि। यसको राइट एन्सर कुन हुन्छ ल त साथीहरू? यसको राइट एन्सर क्रमशः भनेपछि कुन हुन्छ? हो, पृथ्वी पछि मङ्गल, मङ्गल पछि बृहस्पति र शनि, यही राइट एन्सर हो। Option number D is correct answer हो, शनि। ल बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण भनेर। ल अब यसमा भनिएको छ 17 नम्बरको क्वेसनमा, पृथ्वी आफ्नो अक्षमा कति डिग्रीमा झुकेको छ? आफ्नो अक्षमा कति डिग्री? 66.1, 66.2 डिग्री, 66.3 डिग्री, 66.4 डिग्री। यसको राइट एन्सर कुन हुन्छ? 17 नम्बरको हो। यस साथीहरू 66.4 डिग्री, कुनै कुनै 66.5 डिग्री पनि हुन्छ, त्यो ख्याल गर्नुहोला। ल 66.4 डिग्री। 18 नम्बरको क्वेसनमा नेपालको प्रमाणिक समय कति डिग्री देशान्तरमा आधारमा निर्धारण गरिएको छ? हो, कति डिग्री देशान्तरका आधारमा? ल, 86.5 डिग्री पूर्वी देशान्तर, 86.10 पूर्वी देशान्तर, 86.15 पूर्वी देशान्तर, 86.20 मिनट पूर्वी देशान्तर। मिनट मिनट हो है साथीहरू योहरू। ल, कुन 18 नम्बरको यस साथीहरू, यस 86 छ, 86.5 मिनट पूर्वी देशान्तर। सी is correct answer यसको हुन्छ, सी is correct answer. ल, त्यसै चाले गरेर 19 नम्बरको प्रश्नमा रहेको छ, नेपालको 1200 मिटरदेखि 2100 मिटरसम्म उचाइमा पाइने जङ्गललाई के भनिन्छन्? ल, समतीष्णो पतझर जङ्गल भनिन्छ कि समतीष्णो सदाबहार कोनधारी जङ्गल भनिन्छ कि उष्ण प्रदेशीय सदाबहार जङ्गल भनिन्छ कि अल्पाइन घाँसे जङ्गल भनिन्छ? ल, यसको राइट एन्सर कुन हुन्छ? 1200 मिटरदेखि 2100 मिटरसम्म उचाइको कुन जङ्गल भनिन्छ? 19 नम्बरको समतीष्णो पतझर जङ्गल। ल, option number A is correct answer. 20 नम्बरको प्रश्न, सेफुक्सुन्डो ताल कुन तहदेखि कति उचाइमा रहेको छ? समुद्रको सेफुक्सुन्डो ताल समुद्र सतहदेखि कति उचाइमा रहेको छ भनेको छ हो। अब यसमा भनेको छ एमा 11,949 फिट, 11,749 फिट, 11,849 फिट र 11,649 फिट। कति उचाइमा रहेको छ समुद्र सतहदेखि सेफुक्सुन्डो ताल? 20 को। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर सी, 11,849 फिट उचाइमा रहेको छ सेफुक्सुन्डो। ल, 21 नम्बरको प्रश्न, हाल रानी पोखरीको बिचमा रहेको बाल गोपालेश्वरको मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? बाल गोपालेश्वरको मन्दिर रानी पोखरीको बिचमा रहेको बाल गोपाल प्यागोडा शैली, option number A. Option number बीमा रहेको छ ग्रन्थकूट शैली र अप्सन नम्बर सीमा रहेको छ शिखर शैली र अप्सन नम्बर डीमा रहेको छ स्तूप शैली। यसको राइट एन्सर कुन हुन्छ? र त साथीहरू यसो गेस गर्नु त 21 नम्बरको, 21 नम्बरको एन्सर बी, ग्रन्थकूट शैलीमा निर्माण गरिएको छ। ल, option number B is correct answer. ल, 22 नम्बरको प्रश्न रहेको छ, विक्रमसम्म 2078 को जनगणना अनुसार नेपालको महिला साक्षरता दर कति रहेको छ? महिला साक्षरता अप्सन नम्बर एमा रहेको छ 76.25, अप्सन नम्बर बीमा 75.2 र अप्सन नम्बर सीमा 57.4 र अप्सन नम्बर डीमा रहेको छ 69.37%। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर 22 नम्बरको राइट एन्सर 69.37% रहेको छ। ल, त्यसै चाले गरेर 23 नम्बरको बसाइसराईको आकर्षक तत्त्व पुल फ्याक्चर तलका मध्ये कुन हो? बसाइ बेरोजगारी हो कि औद्योगिकीकरण हो कि गरिबी हो कि प्राकृतिक प्रकोप हो? आकर्षक तत्त्व यसमा कुन हुन्छ? 23 नम्बरको हो औद्योगिकरण हो। औद्योगिकरण, जहाँ औद्योगिकरण भएपछि हामीलाई बिजनेस व्यापार गर्न पनि सजिलो हुन्छ, त्यही भएर हो बसाइसराईको। ल, option number B is correct answer 23 नम्बरको। 24 नम्बरको भनिएको छ, चालु 15 योजनाले, हेर्नु है साथीहरू, चालु 15 योजनाले माध्यमिक शिक्षाको खुद भर्ना दर कति पुर्याउने लक्ष्य लिएको छ? ल, अप्सन नम्बर एमा 61, अप्सन नम्बर बीमा 63, अप्सन नम्बर सीमा रहेको छ 65 र अप्सन नम्बर डीमा रहेको छ 67। यसको राइट एन्सर चालु 15 योजनाले माध्यमिक शिक्षाको खुद भर्ना दर कति पुर्याउने माध्यमिक तहको कति? 24 को हो। यसको 65% हो राइट एन्सर, 65%। ल ल, थाङ्का चित्रलाई अर्को कुन नामले चिनिन्छ? 25 नम्बरको प्रश्न, थाङ्का चित्रलाई अर्को कुन नामले चिनिन्छ? ल, पौवा चित्र, ग्रन्थ चित्र, भित्ते चित्र, माथिका सबै। ल, कुन? थाङ्का। 25 नम्बरको एन्सर कुन हुन्छ? थान्कालाई पौवा चित्र भनेर। ल, अब त्यसै चाले 26 नम्बरको प्रश्न रहेको छ, कम्प्युटरमा कुन गणितीय प्रणालीको प्रयोग हुन्छ? ल, रोमन प्रणालीको हुन्छ कि डिसिमल प्रणालीको हुन्छ कि क्युनरी प्रणालीको हुन्छ कि बाइनरी प्रणालीको हुन्छ? ल, यसको राइट एन्सर कुन हुन्छ? कम्प्युटरमा कुन गणितीय प्रणालीको प्रयोग हुन्छ? ल त 26 नम्बरको यसको राइट एन्सर हुन्छ बाइनरी प्रणाली, option number D is correct answer. ल, त्यसै चाले अब रहेको छ प्रश्न नम्बर 27 मा सार्कको सबैभन्दा पछिल्लो सदस्य राष्ट्र कुन हो? हैन, सार्कको सबैभन्दा पछिल्लो सदस्य राष्ट्र कुन हो भनेको छ। चीन, पाकिस्तान, अफगानिस्तान, म्यानमार। ल त, चीन, पाकिस्तान, अफगानिस्तान, म्यानमार। 27 नम्बरको प्रश्न, 27 नम्बरको प्रश्नमा रहेको छ अफगानिस्तान है साथीहरू, अफगानिस्तान। ल, 28 नम्बरको प्रश्नमा रहेको छ, बिमस्टेकको स्थापना मुख्यतया तलका मध्ये कुन क्षेत्रमा सहयोग र विकास प्रबन्धन गर्ने उद्देश्यले गरिएको हो? कुन क्षेत्रमा बिमस्टेकको हैन स्थापना किन गरिएको छ? आर्थिक र सामाजिकको कारणले हो कि विज्ञान र प्रविधिको सहयोगको हो कि विकास प्रबन्धन हो उद्देश्य हो कि आर्थिक र प्राविधिकको उद्देश्य हो कि प्राविधिक र सांस्कृतिक उद्देश्य हो? के को उद्देश्य हो यसको हो? 28 नम्बरको प्रश्न, बिमस्टेकको स्थापना मुख्यतया तलका मध्ये कुन क्षेत्रमा सहयोग र विकास प्रबन्धन गर्ने उद्देश्यले गरिएको हो? अप्सन नम्बर ए आर्थिक र सामाजिक, अप्सन नम्बर बी विज्ञान र प्रविधि, अप्सन नम्बर सीमा रहेको छ आर्थिक र प्राविधिक र अप्सन नम्बर डीमा रहेको छ प्राविधिक र सांस्कृतिक। ल, यसको राइट एन्सर भन्नु होला 28 नम्बरको राइट एन्सर, यसको सी is correct, आर्थिक र प्राविधिक हो, आर्थिक र प्राविधिक। ल, सी is correct answer. ल, 29 नम्बरको प्रश्न, आइसिसी अन्तर्राष्ट्रिय क्रिकेट म्याचमा एकै खेलमा सम्पूर्ण 10 विकेट लिएर विश्व कीर्तिमान कायम गर्ने खेलाडी कुन देशको हुन् भनेको छ हो? कुन देशको हुन्? मोइन अली बेलायतको हो कि इमरान खान पाकिस्तानको हो कि असिफ करिम केन्याको हो कि अनि महबुब आलम नेपालको हो? ल, यसको राइट एन्सर कुन हुन्छ? 29 नम्बरको right answer option number D Mahbub Alam नेपालको रहेको छ। ल, 30 नम्बरको प्रश्न रहेको छ, बेलायतको प्रसिद्ध अक्सफोर्ड विश्वविद्यालयबाट महाविद्यावारिधिको उपाधि प्राप्त गर्ने एकमात्र नेपाली नागरिक को हुन् भनेको छ हो? बेलायतको प्रसिद्ध अक्सफोर्ड विश्वविद्यालयबाट महाविद्यावारिधिको उपाधि प्राप्त गर्ने एकमात्र नेपाली नागरिक को हुन् भनेको छ। अप्सन नम्बर ए कुलचन्द्र गौतम रहेको छ, अप्सन नम्बर बीमा भेषबहादुर थापा रहेको छ र अप्सन नम्बर सीमा सूर्यप्रसाद सुवेदी रहेको छ र अप्सन नम्बर डीमा महावीर पुन रहेको छ। यसको राइट एन्सर कुन हुन्छ? 30 नम्बरको राइट एन्सर, 30 नम्बरको right answer option number C Surya Prasad Subedi रहेको छ। ल, Surya Prasad Subedi, option number C is correct answer 30 नम्बरको। ल, 31 नम्बरकोमा रहेको छ, शिक्षा क्षेत्रमा भएको निजी लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने विषय नेपालको संविधानको कुन नीतिमा समावेश गरिएको छ? हो, शिक्षा क्षेत्रमा भएको निजी लगानीको नियम विकास सम्बन्धी नीतिमा हो कि सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीतिमा हो कि सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति हो कि हैन, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति हो। ल त कुन हो? 31 नम्बरको करेक्ट एन्सर। ल यसको राइट एन्सर भनेको अप्सन नम्बर डी is नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति हो, निजी लगानीमा। ल 32 नम्बरको प्रश्न रहेको छ, शिक्षकले उत्तर पुस्तिका परीक्षण गर्दा लापरवाही वा गैर जिम्मेवारीपूर्ण कार्य गरेमा कस्तो सजाय आकर्षित हुन्छ? कस्तो सजाय आकर्षित हुन्छ भनेको छ। ल ए नम्बर कसुरको मात्रा हेरी 1 लाख रुपैयाँसम्म जरिवाना वा 6 महिना कैद वा दुवै भनेको छ। अप्सन नम्बर बीमा कसुरको मात्रा हेरी 1000 देखि 25,000 रुपैयाँसम्म जरिवाना। र अप्सन नम्बर सीमा रहेको छ कसुरको मात्रा हेरी 2 लाख रुपैयाँसम्म जरिवाना वा 6 महिना कैद वा दुवै भनेको छ। अप्सन नम्बर डीमा कसुरको मात्रा हेरी 50,000 रुपैयाँसम्म जरिवाना वा 6 महिना कैद वा दुवै भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर 32 नम्बरको हिनाबिना गरेमा, शिक्षकले उत्तर पुस्तिका हिनाबिना गरेमा कुन सजाय उपयुक्त हुन्छ? 32 नम्बरको प्रश्न। 32 नम्बरको प्रश्न अप्सन नम्बर एकै राइट हुन्छ हो। कसुरको मात्रा हेरी 1 लाख रुपैयाँसम्म जरिवाना वा 6 महिना कैद वा दुवै भनेर। ल option number A is correct answer. 33 नम्बरको रहेको छ। अब 33 नम्बरको शिक्षा नियमावली 2059, शिक्षा नियमावली 2059 अनुसार शिक्षकले नोकरीको तमाम अवधिमा अधिकतम कति अवधिसम्म असाधारण बिदा लिन सक्ने व्यवस्था छ? हो फेरि 33 नम्बरको प्रश्न, शिक्षा नियमावली 2059 अनुसार शिक्षकले नोकरीको तमाम अवधिमा अधिकतम कति अवधिसम्म असाधारण बिदा लिन सक्ने व्यवस्था गरिएको छ भनेको छ। अप्सन नम्बर ए एकै पटक वा पटक पटक गरी बढीमा 3 वर्ष, एक पटकमा 1 वर्षमा नबढाई बढीमा 3 वर्ष, एकै पटक वा पटक पटक गरी बढीमा 5 वर्ष भनेको छ। एक पटकमा 1 वर्षमा नबढाई बढीमा 5 वर्ष भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? 33 नम्बरको। 33 नम्बरको राइट एन्सर भनेको option number B is correct answer. एक पटकमा 1 वर्षसम्म नबढाई बढीमा 3 वर्ष हो। एक पटकमा 1 वर्षसम्म बढीमा 3 वर्ष। ल option number B is correct answer यसको। ल 34 नम्बरको प्रश्नमा भनेको छ, शिक्षक पदपूर्ति गर्दा महिलाका लागि छुट्याइएको पदको जम्मा सङ्ख्याको कति प्रतिशतमा मुस्लिम समावेश महिलाका लागि विज्ञापन गराउने? अब हामीलाई थाहा छँदैछ हो, जम्मा 100 प्रतिशतमा 45% समावेशी हुन्छ भनेपछि 45 प्रतिशतमा फेरि 100 मानेर 33% त महिलाकै हुन्छ हो, 33% महिलाको हुन्छ। 33%मा पनि 2% के हुन्छ मुस्लिम महिला हो र दलित महिला भनेर पनि छ। अब मुस्लिम महिलालाई यतातिर भनेको छ, मुस्लिम महिलालाई हो 2%, 3%, 4%, 5% कुन हुन्छ? यसको करेक्ट एन्सर कुन हुन्छ? 34को करेक्ट एन्सर गुड 2% हो, 2%। Option number A is correct answer. दलितलाई 3% छ। ल भनेपछि अब 35 नम्बरको प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने जिम्मेवारी कसलाई तोकिएको छ? ल विद्यालय व्यवस्थापन समितिलाई तोकिएको छ, शिक्षा विकास तथा समन्वय इकाइ हो, सम्बन्धित स्थानीय तहलाई हो कि प्रदेश शिक्षा विकास निर्देशनालय हो? ल 35 नम्बरको प्रश्न हो। शिक्षा ऐन सञ्चालन भनेपछि स्थानीय तहलाई नै हो, सम्बन्धित स्थानीय तहलाई हो। ल राइट एन्सर is C. 36 नम्बरको प्रश्नमा भन्यो दिइएको शब्दहरूबाट अरूभन्दा फरक शब्द छान्नुहोस् भनेको छ। पर्फेक्ट भनेको छ हो, पर्फेक्ट भनेको छ, एक्सेप्टेबल भनेको छ, अनि सुइटेबल भनेको छ, अनि फाइन भनेको छ। पर्फेक्ट भनेको राम्रो हो, एक्सेप्टेबल भनेको यो भयो भनेर हो, अनि सुइटेबल भनेको सुहाउँदो हुन्छ भनेपछि फाइन भनेको म ठिक छु भनेको छ। अब यसमा यसमा कुन मिल्दैन हो, फरक फरक देखाउने कुन हो भनेको छ। 36 नम्बरको प्रश्न। पर्फेक्ट हुँदैन, पर्फेक्ट भनेको राम्रो हुन्छ हो, एक्सेसेबल भनेको ल पर्फेक्ट हुँदैन ल। अब 37 नम्बरको प्रश्न भनेको छ, तल दिएका अक्षरहरूलाई मिलाउँदा अर्थपूर्ण शब्दहरू बन्छन्। यसरी बन्ने शब्दहरूमध्ये अन्य शब्दभन्दा फरक शब्द कुन चाहिँ हो पत्ता लगाउनुहोस् भनेको छ। अब यसमा पनि TIGE यतातिर के रहेको छ, HTRAE, यसको फरक कुन हुन्छ? 37 नम्बरको डी नै हुन्छ हो फरक। ल डी। अब कसरी भनेर मलाई कमेन्ट गर्नुहोला है साथीहरू। अगर यो भिडियो तपाईहरुले हेर्दै हुनुहुन्छ, यो कसरी भयो भनेपछि मलाई कमेन्ट गर्नुहोला 37 नम्बरको प्रश्न भनेर, के कसरी भनेर 37 नम्बरको प्रश्न सर बुझाइदिनु भन्नु परेपछि मलाई म्यासेज गर्नुहोला यस भिडियोमै डिस्क्रिप्सनमा। ल यसमा भनिएको छ 38 नम्बरको, दिएको क्रम अनुसार प्रश्न चिन्ह भएको ठाउँको लागि उपयुक्त विकल्प छान्नुहोस् भनेको छ। 3, 6, 18, 36, 108 अनि 216 भनेको छ। कसरी भयो? ल थ्रीलाई मल्टिप्लाई 2 गरेर 6 ल्याएको छ हो। अनि 6लाई कतिले 3ले गरेर कति ल्याएको छ? 6 3 18 हो। अब 18लाई मल्टिप्लाई 3ले गरेपछि यसको करेक्ट एन्सर के हुन्छ? यसरी नै गरिएको छ। 36 हो, 36। अनि 18लाई 3ले गरेपछि 18 गर्यो, 2ले गरेपछि यसलाई फेरि 2ले नै गरेको छ साथीहरू, फेरि 2ले नै गरिएको छ। 18लाई 2ले गरेपछि मल्टिप्लाई 36 हुन्छ हो, 18 दुना 36। अनि 36लाई फेरि 3ले मल्टिप्लाई गरेको छ हो। अनि 3ले 18लाई यति, अनि 108लाई फेरि 2ले भनेपछि 216लाई फेरि 3ले मल्टिप्लाई गर्नुपर्छ हो, मल्टिप्लाई 3ले गर्नुपर्छ। 2 छक्के 12, 1 क्यारी 2 कान 3 3, अनि 2 2 4, 432 कहाँ हुन्छ? थम्नु है साथीहरू एकैछिन। यो 216 3ले गरेपछि मल्टिप्लाई 3 छक्के 18, 1 क्यारी 3 कान 3 1 4 हो, 3 6 600 600। ल option number B is correct answer, 648। यसरी निकालेको छ है साथीहरू। ल ल 49 नम्बरको प्रश्न, 49 नम्बरको प्रश्न रह्यो, तलका शब्दहरूलाई कसरी सही क्रम अनुसार राख्न सकिन्छ विकल्पबाट रोज्नुहोस् भनेको छ। नतिजा, प्रतीक्षा, अनि परीक्षा, अनि तत्परता, अनि निर्णय भनेको छ। अब यसको राइट एन्सर को हुन्छ? क ख ग घ भनेर जस्तो सबभन्दा पहिले कुन आउँछ? नतिजा आउँछ कि प्रतीक्षा आउँछ कि परीक्षा आउँछ, तत्परता आउँछ कि निर्णय आउँछ? सबभन्दा पहिले तत्परता हो। सबभन्दा पहिले तत्परता, 1 नम्बरको तत्परता, अनि 2 नम्बरको परीक्षा, अनि 3 नम्बरको हुन्छ प्रतीक्षा, परीक्षा दिएपछि प्रतीक्षा गर्छ नि हो। अनि 4 नम्बरको हुन्छ नतिजा, नतिजा आउँछ हो, नतिजा आउँछ। अनि त्यसपछि लास्टमा निर्णय आउँछ। अनि लास्टमा निर्णय भनेपछि घ सुरुमा, त्यसपछि अनि ग, अनि ख। यसको राइट एन्सर भनेको सी is right answer हुन्छ। यसरी हामीले थाहा पाउनुपर्छ। ल यो ल 40 नम्बरको प्रश्न भनिएको छ। 40 नम्बरको प्रश्नमा एउटा कक्षामा छात्राहरूको सङ्ख्या छात्राको भन्दा तेब्बर छ भनेको छ हो, तेब्बर बढी छ भने उक्त कक्षामा हुन नसक्ने विद्यार्थीहरूको सङ्ख्या तलका विकल्प मध्येबाट रोज्नुहोस् भनेको छ। 48, 50 अनि 52 अनि 56 भनिएको छ। यसको राइट एन्सर कुन हुन्छ? ल 40 नम्बरको राइट एन्सर, 40 नम्बरको राइट एन्सर 50 हुन्छ हो, 50। अब कसरी भयो भनेपछि यो पनि कमेन्ट गर्नु होला साथीहरू, कमेन्ट गर्नु होला साथीहरू, कमेन्ट ढिलो भइरहेछ, हामी यसरी नै छलफल गर्दै जाउँ हैन। 41 नम्बरको पूर्व परीक्षणद्वारा वैधता र विश्वसनीयता हो, पूर्ण परीक्षणद्वारा वैधता र विश्वसनीयता सुनिश्चित गरिने परीक्षाको प्रकार तलका मध्ये कुन हो? वैधता पनि र विश्वसनीयता पनि कुन हो? शिक्षक निर्मित परीक्षा हो कि स्तरीकृत परीक्षा हो कि लामो उत्तरनात्मक परीक्षा हो कि वस्तुगत परीक्षा हो? ल यसको वैधता र विश्वसनीयता 41 नम्बरको प्रश्न हो। वैधता र विश्वसनीयता भनेको स्तरीकृत परीक्षा, बी is correct answer. अब 42 नम्बरको प्रश्न, भाषिक एवं लैङ्गिक विविधता तथा अपाङ्गता भएका बालबालिकालाई अन्य बालबालिकासँग एउटै कोठामा राखी गरिने शिक्षण प्रबन्ध तलका मध्ये कुन हो भनेको छ। भाषिक एवं लैङ्गिक विविधता, भाषिक पनि भनेको छ है साथीहरू, भाषिक पनि लैङ्गिक पनि, केटाकेटी पनि हो, तथा अपाङ्ग भन्ने पनि भनिएको छ हो, भएका बालबालिकालाई अन्य बालबालिकासँग एउटै कोठामा राखिने भन्ने बित्तिकै हामी समावेश साधारण हुन्छ शिक्षा कि विशेष शिक्षा हुन्छ कि समावेशी शिक्षा हुन्छ कि समता शिक्षा हुन्छ? ल त 42को राइट एन्सर भनेको समावेशी शिक्षा हुन्छ हो। अनि विशेष शिक्षा भनेको के हो? विशेष छुट्टै राखेहरू, छुट्टै अपाङ्ग भएका, लैङ्गिक रूपले विपन्न भएका, यो छुट्टै छुट्टै दिने शिक्षालाई के भन्छ? विशेष शिक्षा भनिन्छ। ल यसमा अलिकता रङ भयो है साथीहरू, एकैछिन रोक्नु होला, भयो हैन? यो हामीले गरेको अब यो छ। ल विद्यालय तहको सबैभन्दा तल्लो तहका मध्ये कुन प्रकारको शिक्षण बढी उपयोगी हुन्छ? कक्षा शिक्षण भनेको छ, बहुकक्षा शिक्षण, विषय शिक्षण र बहुकक्षा बहुस्तर शिक्षण। ल विद्यालय तहको सबैभन्दा तल्लो तहका मध्ये कुन प्रकारको शिक्षण बढी उपयोगी हुन्छ भनिएको छ। 43 नम्बरको यो त सबैलाई आउँछ हो, कक्षा शिक्षण, कक्षा शिक्षण, कक्षा शिक्षण। ल कक्षा शिक्षणलाई वर्ग शिक्षण पनि भनिन्छ। ल ल 44 नम्बरको प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धानको क्रम कुन सही छ भनेको छ हो। प्रेडिक्ट, प्लान, एक्ट अनि रिफ्लेक्ट भनेको छ। बी नम्बरको प्लान, सेयर, अब्जर्भ र रिफ्लेक्ट भनेको छ हैन। अनि सी नम्बरको प्लान, एक्ट, अब्जर्भ अनि रिफ्लेक्ट भनेको छ। डी नम्बरको प्लान, अब्जर्भ, रिफ्लेक्ट, अप्लाई भनेको छ। ल हामीलाई त थाहा छ हो, पावर हो, PAOR power भनेर हो यो फर्मुला। पी भनेको प्लान्ट, ए भनेको एक्ट, ओ भनेको अब्जर्भ र आर भनेको रिफ्लेक्ट। कहाँ छ त्यो हाम्रो राइट एन्सर। ल option number C is correct answer हो। यसरी हामीले थाहा पाउनुपर्छ। ल 44को सी एन्सर। ल अब 45 नम्बरको शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार शिक्षक पेसागत विकासको उद्देश्य कुन हो भनेको छ। शिक्षक पेसागत विकास, शिक्षक विज्ञता र उत्प्रेरणामा सुधार गर्नु, शिक्षक क्षमता र दक्षतामा सुधार ल्याउनु, शिक्षक क्षमता र विज्ञतामा सुधार ल्याउनु, शिक्षक दक्षता र उत्प्रेरणामा सुधार ल्याउनु। यसको राइट एन्सर कुन हुन्छ ल त? शिक्षकको पेसागत विकासको प्रारूप 2072। 45 नम्बरको कुन राइट एन्सर हुन्छ ल त? हो, यसको राइट एन्सर 45 नम्बरको option number D is correct answer, शिक्षक दक्षता र उत्प्रेरणामा सुधार ल्याउनु। ल हुन्छ। त्यसै चाले गरेर 46 नम्बरको प्रश्न रहेको छ। 46 नम्बरको तल दिएका मध्ये कुन चाहिँ युनिटलाई कम्प्युटरको मस्तिष्क ब्रेन भनेर चिनिन्छ? ल युनिट ब्रेन, ग्राफिक्स अनि प्रोसेसिङ युनिट भनेको छ, प्रोसेसिङ युनिट अनि सेन्टर प्रोसेसिङ युनिट भनेको छ, memory unit, control unit device भनेको छ। यो सबैलाई आउँछ, सेन्टर प्रोसेसिङ युनिट भनेर हो। Option number B is correct answer हुन्छ 46को। ल त्यसै चाले गरेर अब 47 नम्बरको प्रश्न रहेको छ। कम्प्युटरमा सङ्गीत सुन्नुको लागि तलका मध्ये कुन कुन डिभाइस आवश्यक पर्छ? भिडियो कार्ड भनेको छ, डाटा कार्ड भनेको छ, साउन्ड कार्ड भनेको छ, म्युजिक कार्ड भनेको छ। सङ्गीत सुन्नलाई कुन हो? साउन्ड कार्ड नै, सङ्गीत भनेको साउन्ड हो, बजेपछि अनि सुनिन्छ। ल त्यसै चाले गरेर 48 नम्बरको रहेको छ। देखाएका मध्ये कुन सफ्टवेयरको प्रयोगबाट अडियो भिजुअल अनि प्रेजेन्टेसन बनाउन सकिन्छन्? ल एमएस वर्डबाट कि एमएस एक्सेलबाट कि एमएस एक्सेसबाट कि एमएस पावर पोइन्टबाट? यो त सबैलाई आउँछ हो। अडियो भिजुअल हो, अडियो भिजुअल बनाउन कुन सफ्टवेयरको हो, कुन हुन्छ? एक्सेल के के हुन्छ? यसको पावर पोइन्ट है साथीहरू, अडियो भिजुअल भनेको पावर पोइन्टबाट हो, पावर पोइन्टबाट। र 49 नम्बरको रहेको छ। परम्परागत शिक्षण पद्धति र आधुनिक शिक्षण पद्धति मिलाएर गरिने शिक्षणलाई के भनिन्छ? डिस्टेन्स लर्निङ, ब्लेन्डेड लर्निङ भनेको छ, एन्क्रोनस लर्निङ र कन्ट्रोल लर्निङ भनेर। ल 49 नम्बरको प्रश्न के रहेको छ यसको राइट एन्सर? यसको right answer option number B is correct answer हैन, ब्लेन्डेड लर्निङ भनेर। आजको लास्ट प्रश्न रहेको छ। विद्युतीय माध्यमबाट गोपनीयता भङ्ग गर्नेलाई मुलुकको अपराध सहित 2074 अनुसार कस्तो सजाय हुने व्यवस्था गरिएको छ? 1 वर्षसम्म कैद वा 1 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय भनेको छ अप्सन नम्बर एमा। अप्सन नम्बर बीमा 1 वर्षसम्म कैद वा 20,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय भनेको छ। 1 वर्षसम्म कैद वा 2 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय। 1 वर्षसम्म कैद वा 3 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय। यसको राइट एन्सर कुन हुन्छ ल त? 50 नम्बरको राइट एन्सर, 50 नम्बरको right answer is B correct. 1 वर्षसम्म कैद वा 20,000 रुपैयाँसम्म जरिवाना भनेर गरिएको छ। ल त साथीहरू, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र यो भिडियो तपाईहरुलाई अलिकता पनि सहयोग पुर्याउँछ भने एक लाइक अवश्य ठोकिदिनु होला। हस्त साथीहरू, यति भन्दै बिदा चाहन्छु। धन्यवाद।